नेपाललाई खुसी, त्यही खुसीमा मार्या हो बुलकुसी। रवि दाइलाई सम्झन्छु दिनको रात, नेपाललाई चलन।
युवाहरू देश छोडेर गइरहेका छन्। हामीले हेरौँ, युपी र बिहारबाट यति धेरै इन्डियनहरू हाम्रो बिचमा आउनु भएको छ। अबको 10 वर्षमा यस्तै रह्यो भने हाम्रो देशको प्रधानमन्त्री नेपाली होइन, एउटा इन्डियन मुलुकको नागरिक बन्ने सम्भावना मैले देखेको छु। त्यसैले अब देश बचाउँ, पहिला देश बचाउँ, देश विकास गरौँ र हामी नेपाली भएर बाँचौँ।
अधिकारी, नीलकण्ठ नगरपालिका धादिङ, शिक्षाशास्त्रमा विद्यावारिधि प्राप्त, 26 वर्ष अध्यापन पेसामा संलग्न, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरूका अनुसन्धान र प्रस्तुतिकरणको अनुभव राख्नुहुने, शिक्षा क्षेत्रसँग सम्बन्धित एरियामा दर्जनौँ अनुसन्धान गरी राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलमा अनुसन्धान पत्र प्रकाशित गर्नुभएको, राष्ट्रिय मिडियामा आफ्ना विचारहरू, आर्टिकल्सहरू, साहित्य सृजनाहरू प्रभाव गरिरहने डाक्टर देवी प्रसाद अधिकारीज्यूलाई आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा जोडिँदै गर्दाखेरि उहाँलाई स्वागत छ, विशेष स्वागत। र अब हामी सोलुखुम्बुबाट हामी 34 जनालाई आज पार्टीमा प्रवेश गर्दै स्वागत गर्दैछौँ। दोर्जी साहिल सुशील शेर्पा पर्यटन व्यवसायी हुनुहुन्छ, कानुनविद हुनुहुन्छ, हर्कबहादुर कार्की पर्यटन व्यवसायी हुनुहुन्छ। उहाँहरू लगायत 34 जनालाई आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दैछौँ। उहाँहरूको विशेष उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। हजुर, नमस्ते, स्वागत छ हजुरलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा। हजुर, डाक्टर साहब हरि अधिकारीज्यू, हजुर केही हरि भण्डारीज्यू, हजुर केही राखिदिन चाहनुहुन्छ? त्यसलाई अलिक अब डिस्टेन्समा राख्नु ल।
धन्यवाद। सम्पूर्ण नेतागणहरूलाई मेरो व्यक्तिगत तर्फबाट, कलेजको तर्फबाट, सम्पूर्ण नेपालीहरूको तर्फबाट, प्राज्ञिक थलोबाट र इन्जिनियरिङ ग्रुपबाट म नमस्कार भन्न चाहन्छु, जय घन्टी भन्न चाहन्छु। वास्तवमा मैले जीवनमा धेरै लामो समय 39 वर्ष म अध्यापनमा छु र मैले आज जीवनको एउटा नयाँ घटनाको रूपबाट मैले लिइरहेको छु। मैले जीवनमा जब इन्जिनियरिङ गरेँ 1990मा आइआइटी चेन्नईबाट, त्यति बेला मैले एउटा उपलब्धि ठानेको थिएँ। फेरि मैले इन्फर्मेसन म्यानेजमेन्टमा इन्डियाबाट पिएचडी गरेँ, दोस्रो उपलब्धि मानेको थिएँ। तर मैले जीवनको एउटा टर्निङ पोइन्टको उपलब्धि आज मानिरहेको छु। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेर देशलाई सेवा गर्ने, भ्रष्टाचारलाई अन्त गर्ने र देशलाई नयाँ युगमा सुरुवात गर्नको लागि हामीले आर्जन गरेको, हामीले अहिलेसम्म अनुभव प्राप्त गरेको बुद्धि, विवेक र हाम्रो क्षमतालाई राष्ट्रको लागि दिने यो प्रणयका साथ आज हामी हाम्रो एउटा समूह, एउटा इन्जिनियरिङ ब्याकग्राउन्डमा करिब करिब हामीसँग 200 जनाभन्दा बढी आइटीका मान्छेहरू, इन्जिनियरिङका, सिभिलका, इलेक्ट्रिकलका, इलेक्ट्रोनिक्सका मानिसहरू छिर्दै हुनुहुन्छ। तर चितवन जिल्लामा हामीले चितवन जिल्लाका साथीहरूसँग कुराकानी गऱ्यौँ, हामी केन्द्रमा गएर छिर्दा राम्रो कि हाम्रो यहाँ होइन, तपाईँ जानुहोस्, तपाईँले नेतृत्व गर्नुहोस् र चितवनमा फर्केर आइसके पछाडि हामी चितवनमा भव्य कार्यक्रमका साथ हामीले यहीँ इन्ट्री गर्छौँ भन्ने भावना उहाँबाट पनि आएको कारणले गर्दा आज हामी केही निश्चित साथीहरू आएका छौँ। यो कार्यक्रममा मेरो एउटा कुरा के छ भने देश अब देश नरहने अवस्थामा छ, देश बिलाउने अवस्थामा छ। मैले आजभन्दा धेरै वर्ष अगाडि बोलेको थिएँ, युवाहरू देश छोडेर गइरहेका छन्। हामीले हेरौँ युपी र बिहारबाट यति धेरै इन्डियनहरू हाम्रो बिचमा आउनुभएको छ। अबको 10 वर्षमा यस्तै रह्यो भने हाम्रो देशको प्रधानमन्त्री नेपाली होइन, एउटा इन्डियन मुलुकको नागरिक बन्ने सम्भावना मैले देखेको छु। त्यसैले अब देश बचाउँ, पहिला देश बचाउँ, देश विकास गरौँ र हामी नेपाली भएर बाँचौँ भन्ने शुभभावका साथ आज घन्टीमा म इन्ट्री गर्न पाउँदा म जय घन्टीका साथ आफ्नो भावना राख्न चाहन्छु। जय घन्टी।
हस्, अब म यो पछाडि डाक्टर केशव भुटेल सरलाई बोलाउन चाहन्छु। यो बहुलकालीन चलचित्र राख्नु गर्ने
धन्यवाद। सम्पूर्ण उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका नेतागण र सम्पूर्ण उपस्थित महानुभावहरू, आज मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न किन आएँ त? म नेपाल सरकारको 35 वर्ष सरकारी सेवामा, स्वास्थ्य सेवामा स्त्रीरोग विशेषज्ञ भई काम गरेको मान्छे हुँ र नेपालमा भइरहेको बेथिति, बेरोजगारी, कुशासनले गर्दाखेरि नेपाल ध्वस्त हुन लागिरहेको है हरि भण्डारीले भने जस्तै भएको हुनाले यसलाई अन्त्य गर्ने यही राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने लागेर म यसै सँगसँगै हजुरहरूसँगै लागेर देशलाई झन् सुधार गर्न सकिन्छ भनेर लागेको हुँ। यसको लागि अवसर दिनुभएकोमा धन्यवाद। जय घन्टी।
हस्, त्यति संक्षिप्त रूपमा आफ्नो भनाइ राख्नको लागि म दोर्जे सुशील शेर्पाजीलाई हार्दिक अनुरोध गर्दछु। सायद समानुपातिक उम्मेदवार नै हुनुहुन्छ भन्ने छु, होइन?
जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टीका सम्माननीय उपाध्यक्षज्यू, कार्यवाहक अध्यक्षज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय समितिका सदस्यज्यूहरू लगायत यहाँ आज उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पुनः फेरि जय घन्टीको अभिवादन चढाउन चाहन्छु। पूर्ववक्ता साथीहरूले भन्नु भएपछि देश अहिले एउटा गम्भीर, एउटा आज भयानक र एउटा जटिल परिस्थितिमा रहेको सबैले बुझिसकेका छौँ र देखिसकेका छौँ। विगतका पुराना राजनीतिक दल, पुराना राजनीतिक दलका नेताहरूको असफलताको कारणले गर्दाखेरि विगत राणा शासनको अन्त्य पछाडिदेखिको उदय भएका सम्पूर्ण राजनीतिक दलहरू बारम्बार केही समयसम्म मात्रै त्यही परिवर्तनको निम्ति अगाडि बढ्ने, पछाडि चाहिँ त्यो असफल हुँदै जाने क्रममा 62-63को आन्दोलन पछाडि चाहिँ उदय भएको त्यत्रो ठुलो जनआन्दोलन, त्यत्रो 17,000 भन्दा बढी मानिस, त्यत्रो लाखौँजनाले चाहिँ बलिदान दिएको चाहिँ पार्टी समेत असफल भई देश चाहिँ एउटा असफल राष्ट्रको सूचीमा गइरहेको अवस्थामा 82 सालको जुन जेनजीको आन्दोलनपछि यो नयाँ परिस्थिति सिर्जना भएको छ। तपाईँ हामीहरूले सहजै बुझ्न सकिन्छ, जेनजीको आन्दोलन मुख्यतः भ्रष्टाचार, व्यथितिहरूको लागि भएको थियो र जुन कुरा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यू जुन बेला टेलिभिजन चाहिँ सञ्चालन गर्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ यो देशमा भ्रष्टाचार छ भन्ने कुरा चाहिँ उहाँले दिनुभयो र यो भ्रष्टाचार नेपालमा यो भ्रष्टाचारकै कारणले गर्दाखेरि यो देश पछाडि परेको हो भन्ने कुरा सबैलाई थाहा छ, सबैले सुनिसक्यौँ, बुझिसक्यौँ। तर एउटा कुरा के थाहा थिएन भने भ्रष्टाचार हुन्छ, तर यो पैसा कसले भ्रष्टाचार कसरी गरिरहेको छ भन्ने कुराहरू थाहा भएको थिएन। र यही अभियानको प्रमुख अग्रणी भूमिका निर्वाह गर्नुभएको रवि लामिछानेज्यूको नेतृत्वमा चाहिँ विगत 3 वर्षदेखि यो पार्टी गठन भएर चाहिँ हामीले चाहिँ भर्खर मात्र हामीले चाहिँ यो पार्टीलाई चाहिँ यो जेनजीको आन्दोलन भन्दा अगाडिदेखि नै चाहिँ मेरो व्यक्तिगत रूपमा त हामीहरू करिब करिब उहाँको हस्ताक्षर अभियानमा नै हामीहरूले 6-7 महिना अगाडिदेखि नै हामीहरूले सहभागी परिवारसहित साथीभाइसहित लिएर चाहिँ हामीले यहीँ नै आएर सहभागी गराएका थियौँ र पछि चाहिँ यो त्यस पछाडिको आन्दोलनपछि हामीहरू चाहिँ अहिले प्रत्यक्ष रूपमा जोडिन लागिरहेछौँ। यहाँहरू सबैले यसले बुझिसक्नु भएको छ, सुनिसक्नु भएको छ। अब हामी यो देशलाई एउटा चाहिँ परिवर्तन पूर्ण एउटा चाहिँ पछि फेरि लामो एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा मात्र नभएर यसलाई एउटा स्थायी बलियो एउटा डेमोक्रेटिक पोलिटिकल पार्टीको रूपमा चाहिँ हामीले यसलाई अगाडि बढाउनु पर्छ र हामीले यसलाई चाहिँ अब नेपालमा फेरि पनि अराजक यो राजनीतिक अस्थिति विद्रोह गर्नुपर्ने स्थिति नहोस् भन्नका निम्ति हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छौँ। हामीसँग हाम्रो पार्टीमा राम्रो लामो अनुभव भएको विद्वान र व्यक्तित्वहरू, युवा व्यक्तित्वहरूले नेतृत्व गरिरहनु भएको छ। त्यसले गर्दाखेरि हामीले बढी विश्वास गर्ने अवसर पाउँछौँ र नेपाली जनताले यसको ठुलो अनुभव गर्ने अवसर पाउँछौँ र भविष्यमा यो किसिमको विद्रोह गर्नुपर्ने अवस्था सिर्जना नहोस् भन्ने अभिप्राय ल्याउने हामीले यही पार्टीलाई साथ सहयोग गर्नुपर्छ भन्ने कुरा रहेछ। नेपालमा चाहिँ यो विकृति विसङ्गतिहरूको कुराहरूलाई व्यापक रूपमा एउटा कानुन संविधानदेखि लिएर कानुनदेखि लिएर लगायत धेरै भ्रष्टाचार लगायतको कानुनहरूमा संशोधन गर्नुपर्ने जरुरतहरू भइरहेको छ र यी सबै कुराहरूलाई चाहिँ अहिले एउटा प्रतिशोधको राजनीति र को रूपमा मात्र नल्याएर यसलाई एउटा चिन्तित र त्रसित गाउने भन्दा पनि यसलाई उग्र र कठोर बनाएर चाहिँ जानुभन्दा पनि यसलाई एउटा चाहिँ विधि र प्रक्रियाबाट चाहिँ पद्धतिबाट चाहिँ यो समस्या समाधान गर्नुपर्छ र यी सबै चाहिँ निष्कर्षबाट चाहिँ हामीले चाहिँ यो देशलाई एउटा समृद्ध राष्ट्र बनाउन सक्दछौँ र एउटा सम्पूर्ण नेपाली जनताले एउटा गर्व गर्ने देशको रूपमा हामी स्थापित गराउन।